साथीहरू, कुखुरा यसरी ल्याएर सानो सानो ल्याएर आफैले नै पाल्ने हो। 12वटा कुखुरा लिएर हालेको छु साथीहरू। यो चाहिँ ब्रोइलर पनि होइन, के भन्छ, यिनीहरू चाहिँ ब्रोइलर पनि होइन, लोकल पनि होइन, बिचको पर्छ है साथीहरू। यसरी कुखुरा ल्याएर पाल्ने हो। अनि त्यो ठुलो भएपछि यसरी काटेर लोकल होइन, यसरी काटेर पकाएर खाने हो। बाहिरको लोकल कुखुरा नखाने हो, आफूले पालेर दुःख गरेर यसरी पकाएर खाने हो साथीहरू। कुखुरासँग यसरी ढिँडो बनाएर खाने हो साथीहरू। कुखुरा पालेर मात्र हुँदैन साथीहरू, यसरी मकै छ, यो मकै केलाउनु पर्छ, केलाएर कुखुरालाई दाना खुवाउने हो साथीहरू। अनि यो चाहिँ मकै छोडाएर कुखुरालाई दानाको लागि तयार पार्ने हो साथीहरू। अनि मेलमा लगेर मसिनो पिनेर कुखुरालाई खुवाउने, ठुलो भएपछि कुखुरा काटेर खाने हो साथीहरू। ढिँडोको पानी पनि उम्ल्यो साथीहरू। कोदोको पिठो पनि हाल्ने हो साथीहरू। ल साथीहरू, मेरो ढिँडो पनि पाकिसकेको छ। यहाँ भिडियोमा चाहिँ तपाईँले ठुलो देख्नुहुन्छ, तर ढिँडो चाहिँ एकदम सानो है साथीहरू। हाई साथीहरू, तपाईँहरूलाई मैले मेरो कुखुराको उयो गरिदिएको देखाइसकेको छु। कुखुरा पनि आफूले पाल्ने, आफूले नै काट्ने, आफूले नै पकाएर खाने है साथीहरू। मेरो यहाँ ढिँडो, कोदोको ढिँडो, अनि यहाँ मासु छ साथीहरू। म त खास गरी धेरै त्यो मासुहरू पनि खानु चाहिँ मन लाग्दैन। तपाईँले यो मासु सबै सिधाउँछ जस्तो लाग्छ होला, म यो सिधाउनै सक्दिनँ है। अनि म त एक दुई चोक्टा खाने हो। अनि भराइलाई पनि राख्नु पर्छ साथीहरू। मासु त खाने हो, नखाने होइन साथीहरू, तर मान्छेले जस्तो म खानु सक्दिनँ है। पहिला पहिला त झन् खाँदा पनि हल्का फुल्का खान्थेँ, त्यति नखाने मान्छे। अनि मान्छेले कति थोरै तरकारी खानुभएको भन्नु होला। अनि म चाहिँ खासै त्यो मासु खाने त एकदम मनपर्छ होइन, तर थोरै मात्र। हिजो साथीहरू, हिजो त हामी उता पार्टीमा खायौँ है, बर्थडेमा। मकै छोडाएर आएको थिएँ साथीहरू, अनि भोक लागे जस्तो भयो कि राति खाएन नि त। एक वर्षको कुखुरा साथीहरू, एक्लै हो घरमा साथीहरू। अनि कस्तो खानु पनि खासै मन पर्दैन। हिजो बच्चाको त्यो उसमा कति बजी खाएको थियौँ होला हौ खाना, 10-11 बजी खाएको होला। त्यहाँबाट आयो है साथीहरू, अनि खाएन क्या। कस्तो गाडीमा है, गाडी कुद्दा कुद्दा जस्तो मधेस ठाउँमा है, गर्मीले आएर सट्ट नुहाएँ, नुहाएर कोठामा पङ्खा लगाएर मजाले सुतेर बसेँ होइन, कामै गर्नु मन लागेन क्या। अनि त्यसपछि राति उठेछ, राति उठेपछि निन्द्रा लागेन। अनि त्यसपछि मोबाइल हेरेर बसेँ, के गर्ने गर्ने राति है, मोबाइल हेरेर बसेँ। अनि 1 बजीतिर कस्तो भोक लाग्यो, भोक लाग्यो जस्तो भयो क्या। अनि अन्डा तारेर अलिकति भुजासँग खाएँ। त्यो गर्मी महिना छ है, खानु पनि त्यस्तो खासै मन पर्दैन। कोदोको ढिँडो साथीहरू, मलाई त किन कोदो भएपछि त मकैकै खानु मन लाग्दैन बरु। यसपालि पनि अलिकति भए पनि रोप्नुपर्छ साथीहरू।
भिडियो पनि यो त मलाई त भरैलाई भोलिलाई पनि पुग्छ होला सायद, तिन दुई छाक हुन्छ अझ। मान्छेहरूले एकैचोटि यत्रो कचौरा भरिभरि खान्छ है, कसरी खान्छ होला जस्तो लाग्छ, म त खानै सक्दिनँ क्या। अनि अरूले खाएको।